कार्य समितिको महाअधिवेशनको सभाध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख अतिथि तमु पेलु सङ्घ केन्द्रीय समितिको अध्यक्ष हितकाजी टु तमुज्यू र देशमा आसीन विशिष्ट अतिथि खोला गाउँपालिकाका अध्यक्ष प्रेम घलेज्यू, त्यसै गरेर आइजिपी हेमबहादुर दर्जी तमुज्यू लगायत सम्पूर्ण आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र अगाडि बस्नुभएको विभिन्न समाजहरूबाट आउनुभएको अध्यक्षज्यूहरू तथा उहाँको प्रतिनिधिज्यूहरू र हाम्रो धर्मगुरुहरू, पच्यु गुरु, घ्याप्रे गुरु अनि बोनलम अनि पैडी गुरुहरू सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन सहित सन्ध्याकालीन न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला।
त्यो माथि राख्दै त, त्यो माथि राख्दै त, त्यो माथि राख्दै त।
म लामो कुरा गर्दैन, पूर्ववक्ता साथीहरूले अघि नै राखिसक्नु भएको छ र समयले पनि साथ नदिएको हुनाले आजको यो जो कार्यक्रम छ उद्घाटन शिरोमणि, पहिला सत्र भन्नुपर्छ यसलाई, र आजको कार्यक्रम भव्य र सभ्यले चलिराखेको अथवा सम्पन्न हुन खोजेको हामीले हेरिराखेको छ। त्यसै गरेर भोलि हुने दोस्रो सत्र बन्द सत्र र नयाँ कार्य समिति चयन हुने कार्यक्रम भोलि हुनेछ भन्ने हामीले बुझेको छ। र भोलि हुने कार्यक्रम विशेष तरिकाले विशेष व्यक्तिहरू चुनेर, विशेष तरिकाको युवाहरू चुनेर यो देशलाई, यो हाम्रो लमजुङ जिल्लालाई अगाडि बढाउने, जस्तो अहिले पहिलाको अध्यक्षज्यूको मुनि रहेर सबै साथीहरूले जस्तो काम गरेर देखाएको थियो, त्योभन्दा पनि अझै निपुण तरिकाले अगाडि बढ्नेछ, बढाउनेवाला साथीहरू चुन्नेछ भनेर हामीले हाम्रो मनमा लागिराखेको कुरो छ। त्यही कारणले हामी कतै पनि सङ्कुचाइ नगरिकन, कतै पनि हामीले कन्जुसाइ नगरिकन यो भोलि बिहान दोस्रो सत्रमा चुनेर आउने हाम्रो छोराछोरीहरू छ। त्यस्तै जो पहिला चलिराखेको समितिले जस्तै आफ्नो अग्रजहरूलाई, अभिभावकहरूलाई आफ्नो गाउँमा ठाउँमा चलिराखेको छ्याहरूलाई अँगाल्दै आफ्नो यो तिनवटा धर्मगुरु, पच्यु गुरु, घ्याप्रे गुरु, बोनपोलम र पैडी गुरुहरूको दिशा निर्देशलाई बोकेर अगाडि बढाउँछ भन्ने हामीले महसुस गरेको छ। र यही लमजुङ जिल्लाको मातृभूमि, यो लमजुङ जिल्लाको भूमिमा त्यो बेलाको शासकहरूले हाम्रो गुरुङ बुद्धिजीवीहरूसित बसेर राखेर, म अहिले डिटेलमा जाँदिनँ, थुप्रै कुराहरू भरदारी फैसलाहरू गरेको इतिहास साक्षी छ। घले राजाहरू, तमु राजाहरू, तमु सेनापतिहरूसित गरेको कूटनीति कुराहरू पनि थुप्रै इतिहास यो लमजुङ जिल्लामा अझै खोज्नु छ, पाउने छ भनेर यो युवाहरूले जोड लगाउने छ भन्ने हामीले आशा बोकेको छ। र यो अहिलेसम्मको इतिहास, गुरुङको इतिहास खोज्ने हो भने लमजुङ जस्तो पुरानो गुरुङ गाउँमा नपाएर अरू कहीँ पाउँदैन। तर हाम्रो इतिहास, हाम्रो पेछा बिस्तारै बिस्तारै हराइसकेको हामीले महसुस मात्रै गरेको होइन, आँखाले पनि हेर्न सकिरहेको छैन। पछिको ठाउँमा पच्यु हराइसकेछ, घ्याप्रीको जग्गामा घ्याप्री हराइसकेछ, बोनपोलमको जग्गामा बोनपोलम हराइसकेको छ। अब यो लमजुङ जिल्लामा घोइपु बनेर एउटा लोसार मनाउने एउटा थलो मात्रै हो भनेर बुझ्नु हुँदैन भन्ने पनि म यो आज यो मञ्चबाट हजुरहरूलाई भन्न चाहन्छु। घोइपु बनाएर त्यसमा बोनपोलमको प्रशिक्षण यही घोइपुबाटै होस्, हाम्रो घ्याप्री गुरुहरूको प्रशिक्षण यही घोइपुबाटै होस्, अनि पछुहरूको प्रशिक्षण पनि, पैँडीहरूको प्रशिक्षण पनि यो घोइपुबाट हुन्छ भन्ने यो युवा भोलि आउने युवाहरूले बुढोहरूलाई अनि घोइपु तमु पेलु सङ्घ जिल्ला कार्य समिति लमजुङलाई एउटा सहयोग गर्नेछ भन्ने आशा लिँदै भोलि चुनेर आउने हाम्रो नयाँ कार्य समिति मेरो तर्फबाट अग्रिम बधाई दिँदै ढिलो भएको हुनाले बोल्नु मन लाग्दा लाग्दै मुटुमा ढुङ्गा राखेर म पोखरा फर्कनु परेको हुनाले तपाईँहरूसित सबैसित फ्योफुला भन्दै माफ माग्दै मेरो यो जो दुई चार शब्द यहाँ आएर अन्त गर्छु। धन्यवाद छ। जय तमु।